कामबाट निकालेको रिसमा उद्योगका प्रबन्धकको हत्या, दुईजना पक्राउ। बाराको पसौनी गाउँपालिका 6 स्थित किरण भिएजर प्रालिका प्रबन्धक कश्मीरो सिंहको हत्या आरोपमा दुईजना पक्राउ परेका छन्। बाराको पसौनी गाउँपालिका 6 स्थित किरण बेजरेज प्रालिका प्रबन्धक रामकिशोर सिंहको हत्या आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 22 का 21 वर्षीय राजन कुमार राम र सोही ठाउँका 32 वर्षीय प्रमोद शाह तुर्साह रहेका छन्। सिंहको हत्या गरेर फरार भएका उनीहरूलाई प्रहरीले घटना भएको 18 घण्टामै नियन्त्रणमा लिएको थियो। भारतीय सीमा क्षेत्रबाट मङ्सिर 12 गते राति नै पक्राउ परेका उनीहरूलाई बारा जिल्ला अदालतबाट आइतबार 7 दिन हिरासतमा राख्ने अनुमति लिएपछि प्रहरीले सार्वजनिक गरेको हो। उनीहरूले मङ्सिर 11 गते राति पानी उद्योगका प्रबन्धक सर्लाही धनकौला गाउँपालिका 2 का 50 वर्षीय सिंहलाई धारिलो हतियारले रेटेर हत्या गरेको थियो। हत्यापछि उनीहरूले सिंहको शवलाई उद्योगभन्दा करिब 25 मिटर उत्तरतर्फको झाडीमा लुकाएर फरार भएका थिए। घटनाको अनुसन्धानका क्रममा उद्योगका चालकको रूपमा कार्यरत रामको संलग्नता हुन सक्ने देखिएपछि प्रहरीले राम केन्द्रित अनुसन्धान अघि बढाएको थियो। राम उक्त उद्योगका चालकको रूपमा कार्यरत थिए। आचरण राम्रो नभएको भन्दै प्रबन्धक सिंहले उनलाई मङ्सिर 10 गते कामबाट हटाएका थिए। मङ्सिर 11 गते काम गरे बापतको ज्याला दिई पठाएका थिए। उद्योगबाट उत्पादित पानी व्यक्तिगत मुनाफाका लागि बजारमा बढी मूल्यमा बिक्री गर्ने गरेको थाहा पाएपछि प्रबन्धक सिंहले रामलाई हटाइएको प्रहरीको भनाइरहेको छ। रामसिंह र रामबीच अघिल्लो वर्षको मङ्सिर महिनामा समेत वादविवाद भएको थियो। वादविवादपछि उद्योग छोडेर गएका राम कार्तिक 1 गतेदेखि पुनः चालकका रूपमा काम गर्दै आएका थिए। प्रबन्धक सिंह र चालक राम बीचको सम्बन्ध राम्रो थिएन। पछिल्लो पटक कार्तिक 10 गते कामबाट हटाएपछि रामले सिंहको हत्या गर्ने योजना बुनेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सिंहले वीरगञ्ज स्थित एक होटलमा प्रमोद शाह तुराहसँग मदिरा सेवन गर्दै हत्याको योजना बुनेको थियो। योजना अनुसार वीरगञ्जबाट राति करिब 10 बजे उद्योगमा आएका उनीहरूले सिंहमाथि धारिलो हतियार र डन्ठा इँटा प्रहार गरेर हत्या गरेका हुन्। सो क्रममा उनीहरूले उद्योगभित्रको सीसीटीभी क्यामेरा समेत फुटाएका थिए। घटना लगत्तै प्रहरी उपरीक्षक नरेन्द्र कुमार र अपराध अनुसन्धान शाखाका प्रहरी नायक उपरीक्षक दीपक बस्नेतको टोलीले अनुसन्धान थालेको थियो। अनुसन्धानका लागि प्रवेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको थियो। पक्राउ परेका रामले हत्यामा आफ्नो संलग्न रहेको स्वीकार गरेका छन्। रामले आफूलाई कामबाट हटाएको आक्रोशमा सिंहको हत्या गरेको प्रारम्भिक बयान प्रहरीलाई दिएको छ। तुराहा र आफू मिलेर सिंहको हत्या गरेको बयान रामले दिएपछि प्रहरीलाई घटनाको अनुसन्धान गर्न सहज भएको छ। बाराका निमित्त प्रहरी प्रवक्ता एवं सूचना अधिकारी खेमप्रसाद नेपालले हत्या प्रयोग गरिएका धारिलो हतियार समेत बरामद भएको जानकारी दिनुभएको छ। उनीहरू विरुद्ध कर्तव्य ज्यान कसुरमा अनुसन्धान थालिएको नेपालले जानकारी दिनुभएको छ। आदरणीय दर्शकहरू, हजुरले यस्तो जघन्य अपराध गर्नेहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।